ल।
हिरो फेरि चट्ट पारेर है, फेरि भरे खाँदा त फेरि जिब्रै स्वात्तै भित्र पसिजाने खालको हुन्छ नि यो सेकुवा त मेरो। यो चाहिँ फेरि यो चाहिँ यो चाहिँ टाइटल हो।
यहाँ हुनुहुन्छ है सेकुवा पोल्ने मिस्टर
अब मेन यहाँ हेरौँ होला ल।
मिस्टर पिके।
अब यहाँ हेर्नु होला मेन ड्यान ट्याड्यान ल।
वाउ साथीहरू, यसरी कहिले सेकुवा पोल्नु भएको थियो? मेरो बुढाले चाहिँ यो तरिकाले पोल्नुहुन्छ है।
स्टाइल चाहिँ मेरो हेर्नु यहाँ हेर्नु यस्तो दामी चट्ट टट्ट हुँदैछ हौ गाइजहरू।
वाउ ल आज बुढाबुढीको दुईजनाको मात्रै छ है सेकुवा खाने।
यस्तो दामी छ फेरि कसैले पोल्दैन होला हौ। लै लै
लु त बोल्नु न।
ल गाइजहरू, अब फेरि आउँदैछ चेन्ज के अरे हाम्रो कन्टेन्टहरू हेरिदिनु होला। यस्तै हो अब जिन्दगीमा मासु पोल्ने खाने बुढाबुढी छौँ, छप्प इन्जोय गर्ने हो। अब एकछिन पछि फेरि ठ्यान ठ्यान
ल है साथीहरू, मेरो बुढाले सेकुवा पोल्नु हुँदैछ, तपाईँहरू इन्जोय गर्नुहोस् है, हेरेर रमाइलो मान्नुहोस् है। दिउँ भने टाढा हुनुहुन्छ, अब नजिक भए त यसो पुऱ्याइदिनु हुन्थ्यो, टाढो टाढो हुनुहुन्छ, हेरेर इन्जोय गर्नुहोस् है साथीहरू। ल अहिले पाकेपछि भेट्नुपर्छ है साथीहरू। है साथीहरू, आफ्नै भाँडा, आफ्नै चुला, आफ्नै सिलिन्डरमा, आफ्नै साथीहरू, आफ्नै भाँडा, आफ्नै आरी, आफ्नै इँटाको चुला अनि आफ्नै सिलिन्डरमा।
नयाँ प्रोडक्ट्स
यो मेरो सानो मिनी भ्लगमा
कस्तो अहिलेसम्म आगो बल्छ त्यत्रो धुवाँ
हजुर। ल साथीहरू, पाकेपछि भेट्नुपर्छ।
यस्तो दामी
यस्तो मजाले रापिएको छ कि आमामा, यो त झुरुम झुरुम सेकुवा हुन्छ नि फेरि साथीहरू। वाउ कति दामी हौ।
नयाँ स्टाइल।
ल आजको सेकुवा चाहिँ साह्रै रमाइलो हुने भयो, दुईजनाको दसैँ हुने भयो दसैँ। साथीहरू यहाँ मेरो यसो सेकुवा पोल्दै फुलहरू पनि हेर्नुहोस् है। फुल राम्रो त छैन तर पनि यसो देखाइदिएको नि तपाईँहरूलाई। हेर्नुहोस् है, यस्तै छ हाम्रो साथीहरू। धुवा हेर्नु न कस्तो मजाले गइरहेको छ। पल है अब मार्नु है। ल है साथीहरू, रपिँदैछ सेकुवा राप।
ल है 5 किलोको सेकुवा हेर्नु होला गाइजहरू। यो हल्का पानी छर्किँदैन पऱ्यो
ल साथीहरू, सेकुवा खानु चाहिँ मिठो हुन्छ, तर धुवा हेर्नुहोस् न, धुवा पुरै घरैभरि भइरहेको छ है साथीहरू। केही पाउनुलाई त केही गुमाउनु पर्यो नि होइन साथीहरू, हो कि होइन भन्नुहोस् त। ल साथीहरू, धुवाले डिस्टर्ब गरिरहेको छ है हामीलाई चाहिँ। केही पाउनुलाई केही गुमाउनु त पर्यो साथीहरू।
भरे सुत्दा पनि सेकुवाको गन्धै गन्ध।
आजको सेप है, यहाँ सेप हुनुहुन्छ मेरो बुढा। ल दामी छ साथीहरू, बुढोले मिठो सेकुवा खुवाउनुहुन्छ जहिले पनि।
ल ओके, बिस्तारै ढोक न। अघि आइपुगेको फेरि।
अब त हुन्छ है, नपाके पनि खाइदिउँ। यहाँ आयो।
वाउ, अब चाहिँ भयो है, दामी भइरहेको छ। अब चाहिँ राम्रो भइरहेछ, मजाले पाकेछ, मजाले पाक्यो। ल साथीहरू, अब चाहिँ सेकुवा पाक्यो है।
यो खाम हाल चेक गरौँ।
साथीहरू, अब चाहिँ तयार भयो है। चम्चीले गर्नु न, चम्चीले। के हो, सेतै छ त।
तताउँ कि यो पाक्नु चाहिँ पाकेको छ, तताउँ कि होस्।
होस्।
यो चाहिँ त्यत्रो ततेर एकपट्टि डढियो।
ल साथीहरू, तयार भयो। अब हामी यसलाई लिन्छौँ, चिसोसँग लिन्छौँ। ल साथीहरू, हेर्दै गर्नुहोस् ल। ल साथीहरू, तयार भयो है। अब चाहिँ यम्मी तरिकाले खाइन्छ है। ल साथीहरू, हामी त भातमा पो खान्छौँ त सेकुवा त। साथीहरू, भात र अचारमा खानुहोस् त, कस्तो दामी हुन्छ।
आज चाहिँ हो।
आज चाहिँ ल साथीहरू, अचारसँग।
यो
कस्तो छेलिएको, तपाईँ छेलियो नि त। ल साथीहरू, प्रभु धन्यवाद सबै कुराको लागि।
भयो।
पानी।
भयो। कस्तो पानी हो,
मैले भनेको नि धुवा गनाउँछ भनेर।
मिठो भएन।
मासु मासु छ त, बोसो चाहिँ खोजेको।
बोको।
के भयो, मिठो भयो?
उता राखौँ।
खाए ल। खाइसकेर पो खाए ल। कुनै त सिकुटी जस्तो भयो, सिकुटी जस्तो।
झाँगो लाग्यो, मिठो लाग्यो मलाई। Cheers.
Cheers.
अच्छा।
मिठो भयो दिउँसोमा।
अलिक बोसो भएन।
बोसो भएन?
बोसो मासु भएन, मासु मासु भयो। थिएन त नि।
मलाई चाहिँ चटनी धेरै चाहिन्छ सेकुवामा। लगाइदिउँ अचार? सेलाइहाल्ने।
ठिकै छ, राख्नु। यो खानु?
खोइ एउटा लाम्टा ल्याउनु न अब। भयो। अप्ठ्यारो भयो?
होइन। 1 किलो थियो, कति दिन नहुन्छ।
कति पनि हुँदैन। अमिलो खालको पकाइले सिम्टा भइसक्यो।
होटल वाला कति हो? त्यो हो त महँगो होटल।
भोलि मासु खोज्दो एउटाले।
हो नि। कामले पर्खिने हो कि खानेकुराले पर्खिँदैन नि।
कस्तो लाग्यो त? मिठो भयो? दामी भएको छ।
मलाई त मिठो लाग्छ।
तपाईँले त मासु भन्नु बित्तिकै।
खानु।
खाऊ।
मासु हुन्छ।
पाकेको छ?
पाएको के?
पाकेन, भोलिमा पाक्छ। यो पिस गरेर दाइल हुँदैन। हेर्नु त नि यो।
अचार त खासै पिरो भएन नि।
कति बुझ्यो हौ?
के? मलाई मिठो लाग्यो। भात खानु।
अगाइन्जेल खाइयो।
हड्डीको सेकुवा कति मिठो हुन्छ। हड्डीमा भएको मासु क्या। मलाई त यस्तोहरू अनि बोसोहरू मनपर्छ। सानो सानो एक एक डल्ला। धेर हुन्छ यो। अचार त एउटै खानुभएको छैन त हौ। साह्रो मिठो हो।
त्यसरी मिसेको मन पर्दैन।
के? अचारमा?
यसरी पोल्नु। अब भोलि जाँदा फ्राई गर्नुपर्छ, दामी हुन्छ। मासु काटेको।
छोरालाई मिस गरिरहेको छु, सम्झनालाई मिस गरिरहेको छु। सेकुवा खाँदा सबैजना हुँदा मिठो लाग्छ। मेरो छोरालाई सम्झिरहेको छु।
अर्थ देव।
सुरु सुरु गरेर खानु।
पेट भर्छ।
खाऊ भन्नु नि त अघि।
खाँदैन।
मरिमरि पिसेको। खानु न खानु। साह्रै मिठो भयो।
नुन लगाएर, नुन लगाएर पोल्नु पर्ने रहेछ। अलिक मिठो होइन?
मलाई त यस्तै मनपर्छ। स्वाद।
सादा। सादा। ल, right now, enough.
खायो। खेलाउने गर्छ खायो।
भयो अब। ल साथीहरू, साह्रो मिठो गरेर खायौँ। छोरालाई सम्झिरहेको छु। मेरो छोरालाई साह्रै मनपर्छ सेकुवा।
एकछिन खाना राखिदिनुपर्छ है।
बाई साथीहरू, इन्जोय गर्नुहोस् है। मिठो भयो। ल साथीहरू, अर्को भिडियो।